खप्पी खानु छैन। के साह्रो गर्मी बढेको हो यस्तो। Hello everyone, welcome back to my channel. आज चाहिँ म यहाँ बाहिर निस्केको छु एकछिन केही सामानहरू लिनको लागि। लिइसकेँ सामानहरू चाहिँ सबै चाइनिज मार्केटबाट। अनि अहिले चाहिँ केही खानेकुराहरू लगेर जानु पर्यो भनेर हो यहाँ पिङ्गो दोसमा आएको छु। अब जान्छु भित्र, के के हुन्छ किन्छु अनि फर्कन्छु। No, no, no. Fango. Si, si. Oh, yes. Cut, cut. Si. No. Wow, bag लिएर के लिएर आउँछ र? अरूले युज गरेको छैन क्या हो? म चाहिँ सामान किन्दैछु। अब यहाँबाट सामान किनेर घरतिर फर्किने क्रममा हो। यो लिनु पर्यो एउटा चाहिँ। थोरै सामान भनेर लिस्ट नबनाइ आएको, के के हो के के सबै बिर्सिसक्यो किन्नको लागि। फर्किसकेँ म चाहिँ। अनि अब सामानहरू लिएर आज चाहिँ बहिनीहरूलाई पिरो, त्यो पिरो एकदमै के भन्छ हौ, आगो फायरवाला चिप्स, नामै आएन हौ। त्यो चिप्स देखेको थिएँ मैले अस्ति। त्यो चिप्स लगेर चाहिँ अरू चिप्सहरू पनि राखेर चाहिँ तिनीहरूलाई अब सबै नामहरू चिनाउने अनि ब्लाइन्ड फोल्ड गरेर चाहिँ आँखा छोपेर कुन कुन चिप्स के के हो भनेर सबै पहिला पढ्न लाउने, अनि पछि फ्लेभर चिन्न लाउने, अनि लास्टमा चाहिँ त्यो चिप्स, त्यो पिरो चिप्स चाहिँ खुवाउनु पर्यो भनेर सोचेको थिएँ। त्यो चिप्स नै पाएन। अनि चिप्सहरू चाहिँ लगेर गएको छु। प्रोग्राम त बनाउनै पर्यो भिडियो छुट्टीको दिन, त्यही भएर चाहिँ चिप्सहरू अनि अरू खानेकुराहरू पनि लगेर गएको छु। अब दुई तिनवटा भिडियोहरू सुट गरेर राख्नु पर्यो। डेली ब्लग गर्ने भएपछि 2 दिन भइसक्यो ग्याप भएको, कामले गर्दाखेरि भ्याएको छुइनँ ब्लग हाल्न चाहिँ। अनि अब आज चाहिँ ब्लग हाल्छु मुकबाङ गरेर। अनि बाहिर जाने मुड छैन, किनकि आज नेपालतिर हल्का पैसा पठाउनु पर्ने थियो, अनि पैसा पठाइसकेँ। अनि त्यसपछि हिँड्दैछु। अब गएर चाहिँ म नुडल्स पकाएर अनि यताबाट ससेज, चिकन विङ्स, चिकन लेग लगेर गएको छु। अनि त्यसलाई चाहिँ म मुकबाङ गर्नेछु। अनि भरे बेलुकाखेरि बहिनीहरू कामबाट आउँछ, अनि बहिनीहरू आएपछि चाहिँ उनीहरूलाई पनि चिप्सको चाहिँ मुकबाङ गराएर भिडियो गर्नेवाला छु, हेर्दै गर्नु होला। अनि चाइनिज मार्केटबाट केही सामानहरू किन्नुपर्ने थियो, त्यो पनि किनिसकेँ। अनि फर्किँदैछु। अहिले चाहिँ अन the way छु। घर पुग्नको लागि चाहिँ अझै 10 मिनट जति लाग्छ होला टाइम, होइन? अब घर पुगेर के के हुन्छ सबै कुराहरू देखाउने कोसिस गर्नेछु। अनि धेरै भयो भिडियोहरू ग्याप भएको, आज चाहिँ कन्टिन्यू गरेको है। हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै अहिलेलाई चाहिँ म स्टप गर्छु। बाटो काट्नु पर्ने भयो। अब ब्लग गर्ने भएपछि यहाँ सामान पनि बोक्नु परेको छ यसरी एउटा हातमा, होइन, अर्को हातमा मोबाइल भएपछि गाह्रो हुने क्या। अनि घाम त्यस्तै छ, घाम लागेर। आज चाहिँ मैले चाहिँ गक्स लगाएको छु, जहिले पनि गक्स बिर्सिने। आज चाहिँ बक्स बोकेर सही गरेछु। अब जाँदैछु। यस्तो छ, अलिकति कच्ची बाटो छ यहाँ थोरै। अनि यहाँ अगाडि हाइवे निस्किन लागेँ। हाइवे निस्केपछि त सजिलो भइहाल्यो। अघि यही बाटो आएको, फेरि यही बाटो ब्याक यहाँ पसल छिरेर गएको थिएँ अघि, सामान पहिला किनेर, अनि उता खानेकुराको सपिङ गरेर आएँ। बाटो काट्दा हेर। आजको चाहिँ आउटफिट यस्तो छ। आजको मेरो आउटफिट। कति खानु छैन। के साह्रो गर्मी बढेको हो यस्तो, अचम्मै लाग्दो, टाउकै फुट्ने जस्तो भएर दिमागै खराब हुने गरेर। अनि फेरि अलिकति क्यु बस्नु पर्यो है। छुट्टीको दिन यस्तै हो, के गर्दा के गर्दा टाइम भनेको त्यत्तिकै जान्छ है। अर्को एकजना साथी भइदिएको भए पो अलिकति माइक किनेको पनि घरमा थन्काउने काम मात्रै भयो साथीहरू। माइक किनेको छ, अब माइक लाएर चाहिँ टक्क भिडियोहरू गर्नु पर्थ्यो बाहिरको नोइजहरू नसुनिनको लागि। अहिले म त अन the spot म माइक बोक्न पनि बिर्सेछु। अब भयो भरे चाहिँ मजाले सेटअप गरेर भिडियोहरू बनाउने छु। बाटो काटिसकेँ। बाटो काट्दाखेरि एकदमै म भिडियो गर्दिनँ, किनकि ज्यान जान्छ है। भिडियोको सुरुमा भइन्छ, बाटो काट्ने ठाउँ जेब्रा क्रसिङै भए पनि स्पिड गाडी आउँछ, थाहै हुँदैन है कतिखेर के हुन्छ भनेर। अनि सेफ्टी रहनु पर्यो। सो कति शीतलतिर आएर कति रमाइलो भएको छ, हावा चल्यो अहिले त सरर है। ओ my God, दामी भिड छ है। फाइनली घर आइसकेँ अनि मैले चाहिँ सामान लिएर आइसकेँ ग्रोसरी सपिङ गरेर पनि। आज चाहिँ मैले धेरै चिप्सहरू लिएर आएको छु, किनकि भरे बहिनीहरूसँग प्रोग्राम बनाउनको लागि। यो चिप्सै चिप्सको बहार छ। अर्को यो पनि चिप्सै हो, यो पनि चिप्सै हो, थरी थरीका फ्लेभर। यो पनि थरी थरीको, कति पाँचवटा भयो, यसले छवटा भयो, यसले सातवटा भयो। अनि आज चाहिँ प्रोग्राम, अनि कोक लिएर आएको छु। प्रोग्राम हुनेवाला छ बहिनीहरूसँग चाहिँ यहाँ। अनि यो मेरो भइहाल्यो, सेनिटरी प्याड पनि लिएर आएको छु। यो चाहिँ अब खानको लागि जुस, यो समोसा लिएर आएको खानको लागि। अनि यसमा चाहिँ एउटामा ससेज छ, एउटामा चाहिँ चिकनको चाहिँ लेग छ। अब म स्पाइसी नुडल्ससँग चाहिँ मुकबाङ गर्नेवाला छु। यो चाहिँ घरैबाट, घरमा बनाउन चाहिँ अब टाइम हुँदैन, अल्छी लागेको छ आज, हिँडेर ढिलो आएँ, त्यही भएर चाहिँ कामहरू पनि सकिसक्यो मेरो। अनि आनन्दले ढुक्कले घर आइपुगेँ। अनि अब मुकबाङ गर्ने हो। अनि भरे बहिनीहरूसँग चाहिँ फेरि भिडियो आउँछ बहिनीहरूसँग पनि। अहिलेको लागि चाहिँ मैले त्यो भइहाल्यो। अनि विशेष गरेर अब नेपाल बहिनी जाँदैछ, सो पार्सलहरू पठाउनु पऱ्यो केही कुराहरू भनेर यो टेपले गर्दा चाहिँ मेरो टाइम खायो। यो टेप खोजेँ एकदमै एकदमै एकदमै, टेप खोज्दा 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 सुपर मार्केटभित्र चाहिँ अब कुन सेक्टरमा हुन्छ थाहै भएन। खोज्दा खोज्दा खोज्दाखेरि आफै भेटाएँ, बल्ल यो लिएर आएँ। यो चाहिँ अब के भन्छ, पेपर टाइपको टेप हो। सो यसले चाहिँ कुनै पनि सामानहरू बेर्दाखेरि ड्यामेज हुँदैन पार्सल पठाउनको लागि। अनि यो लिएर आएको छु पार्सलको लागि। अनि उडुस परेर एकदम हैरान भएको छ है, के गर्ने। अनि उडुसको यो दबाई लिएर आएको छु। अरू के भन्नु। अनि यो कपडा इनर, यो चाहिँ इनर लिएर आएको छु बुढोको लागि। यो चाहिँ अब यता आउनुहुन्छ, यता आउँदाखेरि काम लाग्छ भनेर। नुडल्स बनाउन जान्छु। अनि यो पनि राख्नु पऱ्यो, यो पनि राख्नु पऱ्यो, यो प्लास्टिक पनि राख्नु पऱ्यो। अनि अहिलेलाई सबै चिप्सहरू एउटा भाँडामा खनाउनु पऱ्यो। अनि चाहिँ म किचनतिर जाँदैछु। अनि अहिले मुकबाङ भिडियो आउनेछ। अनि मुकबाङ पनि यही भिडियोमा जोडौँला भन्ने विचार गरेको छु। हेरौँ कति लामो हुन्छ मुकबाङ भिडियो चाहिँ। Let's see.
Hello everyone, welcome back to my channel. आज स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि चिसो पनि राख्न आँटेको छु। आज समोसा खाने हो मैले चाहिँ। अनि माइकले काम गर्यो गरेन थाहा छैन। ओ पोख्यो नि, यसरी रेडी गरेको छु। मिठो हुन रहेछ। यहाँ यही स्पाइसी नुडल्स कतिको पिरो हुन्छ थाहा छैन। आज चाहिँ स्पाइसी नुडल्स खाइन्छ मजाले। ओ my goodness, wow, मजाले स्पाइसी नुडल्सको बहार हुनेछ आज चाहिँ। अनि खोइ यहाँ केले खाने होला मैले खानु चाहिँ, छ है, यसले खानु पर्यो मजाले बनाएर रेडी पारेँ। अनि टिस्यु लिएर आउनु पर्यो, टिस्यु मिल्दैन के मिल्दैन, भिडियो बनाउनु नि गाह्रो छ नि, मेरी बासै भिडियो बनाउन नि गाह्रो छ। क्यामेरा सेटिङ नहुने कोही बेला कोही बेला के हुने गाह्रो छ। ल अब म खानाको लागि सुरु गर्छु। चिकन बाहिरबाट किनेर लिएको, ससेस अघि सपिङ गरेर, अनि यहाँ सलाद भइगयो होइन, अनि यहाँ नुडल्स चाहिँ अब आजको स्पाइसी नुडल्स सुरु भयो। मैले पकाएको चाहिँ अब भिडियोहरू गर्नु पाएन। ल है त, अब खानुपर्छ। खानाको लागि रेडी भइसकेको छु म। ढिलो हुन्छ क्या, के गर्दा के गर्दा कसो गर्दाखेरि मजाले यसलाई मलमल गर्नु पर्यो। अघि नै मलमल पार्नु पर्थ्यो, तातो तातो हुँदै अब ढिला भयो क्या। ल अब कस्तो हुन्छ खाइदिउँ। आज चाहिँ माइक युज गरेको छु। पछाडि मेरो फ्यान चलेको हल्ला पनि छ, सायद हल्लाले डिस्टर्ब हुन्छ होला। ल थम्बनेलको लागि ल खाइदिउँ है त, कस्तो छ। Let's eat guys, let's eat. First bite. ल दामी दामी साथीहरू, दामी। खाइदिउँ है ससेस। के मिलेन, यतापट्टि गएँ के मिलेन, बल्ल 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 मैले त साथीहरू बेडमै स्टुडियो बनाएको, बेडमाथि राखेर यतापट्टि किताबले छेकेर अर्को अडेस लाएर बनाएको छु मेरो स्टुडियो। त्यो ट्राइपोड टिकटकको लाइटको रिङ लाइटको ट्राइपोड त नहुँदो रहेछ क्या भिडियो सुट गर्नको लागि, अर्कै किन्नुपर्ने रहेछ।
मान्छेहरूले डबल स्पाइसी नुडल्समाथि फेरि एकदमै अर्को फेरि खोर्सानी पनि चपाएर खान्छ, कसरी सक्छ होला हौ, छक्क पर्छ म त। यतिले पसिना आइसक्यो।
सकेला जस्तो लागेन नि त मलाई। मुखबाङ गर्न नसकेरै छोडेको हो भिडियो बनाउनु। अब यति खाएँ है, वाक्क भइसक्यो। अनि यो सबै खाइदिए पो। म चाहिँ मुखबाङ भिडियो ल्याउन सक्दिनँ रहेछु। सेट गरेँ एकदमै भिडियो स्टुडियो बनाउनको लागि। उतापट्टि झ्यालमा हुन्छ कि यतापट्टि टिभीको साइड हुन्छ कि यतापट्टि हुन्छ कि सिरानीपट्टि हुन्छ कि, कुदेको कुदेको साथीहरू भिडियो बनाउनको लागि, स्टुडियो सेटअप गर्नको लागि। तर हेर्नु न, सबै बल्ल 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 मिलाएँ अनि खानु सकिँदैन। मजाले यो सबै खाइदिएर होइन भिडियो बनाए पो अनि हेर्नेलाई पनि मजा हुन्छ, खानै सकिँदैन। अब यति भयो मैले खानै सकिनँ अनि हेर्नेलाई पनि मजा हुँदैन। बनाउने ब्लग मात्रै हो, मुखबाङ भिडियो सक्दिनँ मैले, गिभ अप गरिसकेँ, नसकिने रहेछ। कुनै पोर्कको मासु चाहिँ खान सक्छु कि एकदमै भोक लागेको हुनु पर्यो है। बिहान मैले ससेस तिनवटा लिएको थिएँ, एउटा ससेस अनि रेड बुल एउटा खाइदिएको, नखानु पर्थ्यो, त्यति नखाएको भए सकिन्थ्यो होला नि।
पऱ्यो है अलिअलि खाला जस्तो छैन मैले। त्यही हो, मैले बनाउने चाहिँ ब्लग हो, अब मुखबाङ भिडियो नसक्ने रहेछु।
पिरो। ल मैले चाहिँ एकदमै खानाको लागि रेडी भएँ, प्रिपेयर भएँ, तर खान सकिनँ, माफ गर्नु होला है मुखबाङ भिडियोको लागि चाहिँ, किनभने म अलिकति डाइटिङ गरेको, त्यही भएर झन्डै एक महिना जति भयो होला मासु खाना पनि कम गरेको। अनि मान्छेलाई नखाएपछि खानु मन लाग्दैन रहेछ, प्रायः जसो भेजिटेबलहरू खाने गरेको, त्यही भएर मासुको चाहिँ एक महिना नै बढी भइसक्यो। अनि आज बल्ल बल्ल मुखबाङ भिडियो बनाउने भनेर घरमा नपकाइकन बाहिर गएर सपिङ गरेर लिएर आएर सबै रेडी गरिसकेँ। अनि आउने बित्तिकै भोक लागेको थियो है, त्यतिखेर चाहिँ नखाएर अहिले खानुपर्ने रहेछ। मैले चाहिँ एउटा ससेस अनि रेड बुल खाएको थिएँ क्या। अनि हेर्नु अब त्यतिकै अब यत्रो डेकोरेट गरेर यत्रो दुःख गरेर सेटअप गरेर खानाको लागि बसेँ, खानु सकिनँ। सो मुखबाङ भिडियो चाहिँ कमै आउनेछ। अब च्यालेन्ज गर्नु पनि नसकेर मैले च्यालेन्ज भिडियो त नबनाएको मेरो चाहिँ। अब अरू आज बहिनीहरूको भिडियो आउनेछ। अनि आजको लागि मेरो भिडियो यति नै।
हेरेर साथ सपोर्ट गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने है। भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye guys, again thank you for watching.